आज 2000 कति सालको 81 ए आया बा 2000 कति सालको लास्ट जेठ महिना अरे आज।
भैँसी सालको होला नि, भैँसी सालको।
हँ कति सालको हो भाइ? 82 साल।
नेपाली कि के?
हँ 2081 सालको है, नेपालीको 81 सालको आज जेठ महिना होइन 82, वैशाखबाट 82 लाग्यो।
नेपाली कि के?
82 सालको जेठ महिनाको आज अन्तिम दिन। भोलिबाट असार 1 गते। भोलिबाट त
त्यति दिन पुग्छ।
मेरो बर्थडे मन्थ हो भाइ। हामी त इभिनिङ वाकिङ हिँडेको दिदी र म।
मन त हो, डेट त भन न।
ठुलो दिदीलाई तिनजनालाई लिन मिलेन भाइ, नत्र तिनजना हिँड्न हुन्थ्यो नि। के गर्ने, गाडी चलाउन पाता लिन हुन्थ्यो के अरे, गाडी चलाउन नपाएर हो क्या मैले।
अहिले माथि जाँदा सेताना फर्किन्छ।
यहाँ फोटो खिच्दैन
किन राख्ने कि नचलाइकन?
नत्र भए तिनवटालाई नै बोकेर आउनु हुन्थ्यो।
यस्तोमा ठुलो मान्छे नै रहेछ, म त केटाकेटी हक्की खेल्न हिँड्नु पर्यो,
ठुलोहरू नि हो नि, तल जाने हो कि खेल्ने ठाउँ छ। अब यति उकालो हिँडेपछि जति नै एक्सर्साइज पुग्छ।
हक्की खेल्न हिँड्नु पर्यो।
पसिना मात्रै गएर त काम भयो र। ए यस्तो उकालो झरिसक्यो है हामी।
न्युरो हो कि के हो र यो?
हो टिपा कहाँ निउरो हुने हो।
होइन, न्युरो नि छ कि
उस हो क्या त्यो त निउरो होइन के अरे,
काली न्युरो हौ,
त्यो त सोताना हो क्या, सोताना। ल यहाँबाट चाहिँ हामी यता जानु लाग्यो। सित्तालो अस्ति नै हामी यता आउँदाखेरि ठुलो पानी परेर कस्तो दौड दौड भयो नि भाइ। उहाँ जति पनि छ क्या।
त्यति यही हो र?
अँ सेती होइन हौ, यता
ए म त उताको, उताको होला नि।
विजयपुर खोला हो क्या।
ए
यसलाई त दिदीले त क्यानल गरे, युकेको क्यानल जस्तो लाग्यो होला नि। यो त माथिबाट झरेको हो क्या बाँध, त्यो उसको हो कि यो एयरपोर्टको हुन्छ नि, एयरपोर्टको पानी यहाँबाट झरलेको हो के। यस्तो छ नि एयरपोर्टको पानी कटन गरेको।
साथी त नि
यहाँ भिरी छु,
ठिकै ठाउँ पाइसक्यो
गर्मी रहेछ है।
हो
अँ ओहो गर्मी छल्न आएको यहाँ झन् बेसरी गर्मी रहेछ। ल यो चाहिँ यहाँ बच्चाहरू मस्त खेल्दैछ। ए गर्मी छल्न, पोखराको गर्मी छल्न सबजना आएछ। के गर्ने, यहाँ त झन् गहिरोमा भएर बेसरी गर्मी रहेछ हौ। सबजना ल जोडी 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 बसेछन् त्यहाँ, 3-4 जोडीहरू त बसे रहेछ। ए हाम्रो दिदीबहिनीको जोडी फेरि तल जाँदैछौँ। यस्तो छ यो विजयपुर खोला हो। यो चाहिँ यो कटन पानी कटन गरेको, एयरपोर्टको पानी कटन गरेको हो। यहाँबाट चाहिँ सल्लल्लल्लल्ल त्यहाँ माथि रोड छ, त्यो रोडबाट हामी झरेको। त्यहाँबाट एयरपोर्टको पानी कटन गरेको, इन्टरनेसनल एयरपोर्टको पानी कटन गरेको है यो चाहिँ बाँध। ल यस्तो छ। आमा मरे मरे गर्मीले मऱ्यो, कुसुमुकुसै भयो म त गर्मीले। यस्तो गर्मी नि के को आउने हो, कस्तो गर्मी भयो झन्। गर्मी भयो गर्मी, गर्मी भयो। पोखराको गर्मी छल्न आएको त भाइ झन् ठुलो गर्मीमा परियो त। ल है हामी चाहिँ यता यो चाहिँ के भन्छ अरे विजयपुर खोला। यहाँ यस्तो छ, पोखरातिर जता नि खोलाको छेउतिर यस्तै हुन्छ क्या। यो बाँध मैले अघि नै उल्लेखित गरिसकेँ। यो यहाँ विजयपुर खोलामा ठ्याक्क मिसेछ यो बाँध चाहिँ, पानी कटन गरेको यो एयरपोर्टको पानी। वाह वाह यस्तो छ। हामी चाहिँ गर्मी, पोखराको गर्मी छल्न आएको, हेर्नु त यस्तो गर्मी। यहाँ अलिक खोलाको चिसो हावा आउँछ कि भनेर उहाँ तल पुगिसक्यो केटाकेटीहरू। दुईवटा रहेछ पुल तरेर त्यहाँ जान मिल्छ है, उता एउटा पुल यहाँ एउटा पुल। ल हाम्रो दिदी चाहिँ मजाले बसेर भ्यू हेर्दै, यो खोलाखालीको भ्यू। प्लेन पनि आयो। ल ठ्याक्कै
बसेर।
कति खतरा है खेरमा। आँखामा लाग्छ, आँखामा चढ्ने होइन, चढ्ने होइन, ओहो चढ्ने होइन।
तपाईँको गीत फुड्की ल भन्नु।
सागर सरी चोखो माया तिमीलाई नै दिउँला, तिम्रो नभई मरेको।
यस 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 एन्ड
मजाले तल भएर रहेछ के नदेखेको हो नि त।
प्लेनको भिडियो खिच्नलाई म यति प्रतीक्षारत थिएँ, बल्ल भेटाएँ भाइ।
आनन्द।
ला लेन भयो। दिदीहरूको गार्डनको भोगटे कति फलेको लिची, कति पाकेको खुर्सानी अर्ग्यानिक होइन त। आमामामा ब्रिन्जलहरू यति लामो चिप्लेभेन्टी। ल भेरी फारम चोक यस्तो छ। हामी चाहिँ दिदीहरूको घर भएको छतमाथिबाट सिन लिँदैछौँ। ल यो चाहिँ फारम हो, यहाँ चाहिँ पस्न पाउँदैन। पहिला पहिला हामी बेसरी यहाँ पस्थ्यो। भेरी फारम भन्ने यही हो। पहिला पहिला पस्ने दुध लिन जाने गर्थ्यो। अहिले चाहिँ गेट उता निरञ्जन चोकतिर गेट बनाएको अवस्था छ। यो भेरी फारम चोकको प्रतीक्षालय यो छ। अनि यहाँदेखि यता गएर यसरी रोड छ एउटा भित्री रोड। अनि यहाँदेखि गएर पनि उतै एयरपोर्टको रिङ रोडमा ठ्याक्क निस्किन्छ। यस्तो छ। यो चाहिँ बलभद्र स्कुल, पुरानो यो गभर्मेन्ट स्कुल हो यो बलभद्र स्कुल। हाम्रो घरको आरामै भएको यो बलभद्र सरकारी स्कुल हो। हाम्रो घर यहाँबाट देखेको छैन। यस्तो छ। यो सब फारम हो, फारम। यहाँबाट मात्रै क्याच गर्न मिल्छ, यहाँभित्र पस्न मिल्दैन। सब कम्पनी लगाएको अवस्था छ। ल दिदीहरूको घरमा त तिहारे फुल पनि फुलेछ। यस्तो तिहारे फुल फुलेको सिजनमा वा यो फुल झन् कस्तो राम्रो हुन्छ भाइ। यस्तो छ दिदीहरूको टप फ्लावरमा। यहाँबाट चाहिँ यस्तो देखिन्छ। डाँडाहरू पानी पर्न लागेको अवस्था, बादल मडरिएको अवस्था छ।